दाइ नमस्कार।
नमस्कार।
जनयुद्ध दिवसको हार्दिक मङ्गलमय शुभकामना दाइ।
ल, यहाँलाई पनि हार्दिक शुभकामना तथा देश विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ क्रान्तिकारी न्यायप्रेमी सम्पूर्ण जनसमुदाय, शहीद परिवार अनि घाइते परिवार र सम्पूर्ण क्रान्तिकारी मनहरूलाई आज फागुन 1 गतेको सबैलाई चाहिँ शुभकामना छ।
अब 31 वर्ष पुगेछ जनयुद्ध सुरुवात गरेको दिन, कसरी सम्झिनुहुन्छ?
हजुर।
तपाईँ एउटा पूर्व कमान्डर पनि हुनुहुन्छ।
त्यो एउटा ऐतिहासिक दिन हो। यो देशमा अन्याय र अत्याचारले सीमा नाघिसकेको थियो, होइन?
हजुर।
जातीय विभेद थियो, लिङ्गीय विभेद थियो, होइन? अनि त्यसपछि आर्थिक हिसाबले, सामाजिक हिसाबले यो देशमा एउटा एक वंशीय राजतन्त्रले चाहिँ एउटा दबाएर, शोषण गरेर, होइन, विक्षिप्त बनाएको समाजलाई चाहिँ नि कसरी हुन्छ त्यो समाजलाई चाहिँ नि अगाडि बढाउने अथवा चाहिँ त्यहाँबाट अगाडि बढाउने र यो देशमा वर्गविहीन बनाउने, होइन, त्यसको निम्ति वर्ग उत्थानको निम्ति गरिएको एउटा चाहिँ नि क्रान्ति थियो जनयुद्ध र विद्रोह थियो। र यहाँको शासकहरूको विरुद्धमा जनताले आवाज उठाएको दिन हो जनयुद्ध। यस कारणले गर्दाखेरि जनयुद्धलाई चाहिँ त्यो एउटा ऐतिहासिक हिसाबले मैले सम्झिरहन्छु र यो देशमा एउटा हजारौँ हजार न्यायप्रेमी जनसमुदायले, जनताले एउटा यो राज्यको विरुद्धमा विद्रोह गरेको चाहिँ दिन हो। र त्यसको फलस्वरूप त यो देशमा अहिले गणतन्त्र, सङ्घीयता, समावेशिता र समानुपातिक आएको छ र धर्मनिरपेक्षता भएको छ। यस कारणले पनि यो दिन भनेको ऐतिहासिक दिन हो।
यो जनयुद्धको कदम यत्तिकै थियो कि अझै बढ्नुपर्ने, अथवा जनयुद्धले हासिल गरेको यो उपलब्धिहरू यतिकै ठिक छ कि अथवा के छ?
जनयुद्ध हामीले सुरुवात गर्ने बेलामा हामीले यहाँसम्म मात्रैको निम्ति हामीले सुरुवात गरेको होइन। हामी चाहिँ एउटा जनगणतन्त्र हुँदै समाजवाद र साम्यवादसम्म पुग्ने हाम्रो लक्ष्य हो र त्यो चाहिँ लक्ष्य हामी भेदन गर्न सकेका छैनौँ अझ, अथवा चाहिँ त्यो टार्गेटमा हामीले चाहिँ नि निशान लगाउन नसकेका छैनौँ, हामी त्यहाँ पुगेका छैनौँ, होइन? तर त्यो भन्दै गर्दाखेरि अहिले नेपाली उसमा जनयुद्धको कारणले यो देशमा आएको परिवर्तनलाई चाहिँ हामीले नकार्न सक्दैनौँ, है। तर हामीले जनयुद्ध सुरुवात गर्दै गर्दाखेरि हामीले एउटा लक्ष्य तय गरेको भनेको हामी समाजवाद हुँदै साम्यवादमा पुग्ने हो, अर्थात् यो देशमा चाहिँ नि जनगणतन्त्र स्थापना गर्ने हो। तर यो देशमा अहिले बर्जुवा भए पनि एउटा चाहिँ सङ्घीय गणतन्त्र आएको छ। यस अर्थमा केही उसमा पनि राम्रा उपलब्धिहरू छन् र यो उपलब्धिहरूलाई पनि रक्षा गर्दै हामी समाजवाद हुँदै साम्यवाद पुग्नु पर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि यसको निम्ति सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, सम्पूर्ण क्रान्तिकारी मनहरू र एउटा कम्युनिस्टहरू एक ठाउँमा उभिएर र आगामी यात्रा तय गर्नुपर्छ र त्यो गर्नुपर्ने आवश्यकता छ। किनकि यो बेलामा कम्युनिस्टहरूको चाहिँ नि आन्दोलन एकदम सन्निकटमा एउटा अप्ठ्यारो अवस्थामा छ र त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरू एक ठाउँमा उभिएर, सम्पूर्ण मनहरू, क्रान्तिकारी मनहरू एक ठाउँमा उभिएर अगाडि जानुपर्छ र समाजवाद हुँदै साम्यवादमा पुग्नुपर्छ र त्यो हाम्रो लक्ष्य चाहिँ नि हामीले सम्पन्न गर्नुपर्छ। यसको निम्ति हाम्रो पालामा नभए पनि हामीले चाहिँ बाटो देखाउने हो र हामीले हिजो त्यो जनयुद्ध यो 30-31 वर्ष जो भयो त्यो हामीले सुरुवात गरेका हौँ र हामीले नै साम्यवादमा पुर्याउनुपर्छ भन्ने छैन, होइन, एउटा पुस्ताले पुर्याउँछ। त्यसको निम्ति हामीले चाहिँ नि आधारभूमि खडा गरिदिएको हो र हामीले हिजोको सोचेको जति चाहिँ नि हामी साम्यवादमा नपुगे पनि, होइन, आंशिक रूपमा पनि भए पनि यो देशमा जनयुद्धको कारणले गर्दाखेरि यो परिवर्तनहरू आएका छन्। यो परिवर्तनलाई हामीले नकार्न मिल्दैन।
धेरै मानिसहरूको बुझाइ र सोचाइ के छ भने आफ्नै जनमुक्ति सेना हुन्थ्यो, आफ्नै अदालत हुन्थ्यो, आफ्नै जनसरकार हुन्थ्यो, अनि आफ्नै कार्यकर्ताहरू हुन्थे, आफ्नै शहीद मार्ग जस्ता जनताले खनेका बाटाघाटाहरू हुन्थे भनेर सोचेका थिए। तर बिच बाटोमा गणतन्त्र त आयो, जो मैले भन्दै थिएँ ती सबै गुमेर गयो।
हो, हिजो माओवादीको के थिएन, सबै थियो। माओवादीको आफ्नै सेना थियो, आफ्नै अदालत थियो, होइन, अनि आफ्नै न्याय प्रणाली थियो, होइन, त्यसपछि जनकम्युनहरू थिए, होइन, र आफ्नै चाहिँ नि शिक्षा स्वास्थ्य हरेक हिसाबले थियो। र अहिले जसरी मान्छेहरूले भनिरहेछन् नि, होइन, श्रमदान जो धरानका हर्क राईले गरिरहेछन् त्योभन्दा त पहिले माओवादीले गरेको हो, होइन। अहिले चाहिँ दाङदेखि थबाङसम्मको चाहिँ शहीद मार्ग माओवादीकै चाहिँ नि उस रोल मोडल हो, माओवादीले नै चाहिँ नि सुरुवात गरेको हो र खनेर त्यो यो बाटो चाहिँ नि निर्माण गरेको हो। यस कारणले गर्दाखेरि माओवादीका चाहिँ योजनाहरू माओवादीका चाहिँ अरू धेरै थिए, होइन। त्यो अनुसार चाहिँ अगाडि
तर माओवादी बिचमा विचलित भयो भन्न खोजेको तपाईँ।
होइन, तपाईँले भन्न खोज्नु भएको विचलित भएको होइन, अगाडि बढ्दै गर्दाखेरि त्यहाँ पुग्नलाई चाहिँ नसकेको अवस्था हो, होइन। माओवादी विचलित भएको भन्न त अब मिलेन, किनभने माओवादी त्यो लक्ष्य चाहिँ नि हासिल गर्नको निम्ति अगाडि बढ्दै गर्दाखेरि यो अवस्था आएको हो र त्यो अवस्थामा पुग्नको निम्ति अझ पनि क्रान्तिकारीहरू चाहिँ पछि हट्नु हुँदैन भन्ने कुरा हो। र सबै चाहिँ तपाईँ हामीले नै फेरि पनि क्रान्तिलाई अगाडि बढाउँदै त्यो जो हिजोको त्यो हाम्रो राप चाप जो थियो त्यसलाई चाहिँ बढाउनको निम्ति तपाईँ हामी नै फेरि आफ्नो ठाउँबाट चाहिँ कसिनुपर्छ र सबैले चाहिँ त्यो अगाडि आफ्नो लक्ष्य चाहिँ नि तय गर्नलाई चाहिँ सबै आफ्नो ठाउँबाट हामीले सोच्नुपर्ने बेला चाहिँ भएको छ।
एक थरी मानिसहरूको बुझाइ छ अब माओवादीलाई पुनर्गठन गर्नुपर्छ, यो चाहिँ क्षीण भइसक्यो, यो आन्दोलन कमजोर भइसक्यो भन्ने छ भने अर्को एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ, तपाईँले अगाडि पनि भन्नुभयो। अब यो दुईटा कोण छ, कुन कोणबाट अगाडि बढ्यो भने कम्युनिस्टहरूले समाजवाद ल्याउने बाटोतिर अग्रसर हुन सक्ला?
होइन, मेन त अब कम्युनिस्टहरू त समाजवाद हुँदै साम्यवादै पुग्ने हो। त्यसको लागि चाहिँ हिजो चाहिँ नि प्रचण्ड नेतृत्वको चाहिँ नि एउटा उसले माओवादी पार्टीले, तत्कालीन माओवादीले शान्ति प्रक्रियामा आइसकेपछि उसले अवलम्बन गरेका जस्तै यो संसदलाई प्रयोग गर्ने रणनीति अनुसार चाहिँ नि अगाडि बढेको, यसमा चाहिँ नि अब त्यो अनुसारै अगाडि बढिरहेको हो। उसको चाहिँ नि उसले अहिले पनि प्रचण्डले अहिले पनि के भनेका छैनन् भने यो यहीँ अब सिद्धियो भनेका छैनन्। उनले चाहिँ जनयुद्धको जगमा टेकेको यो गणतन्त्र, त्यसको जगमा आएको यो गणतन्त्र, यो परिवर्तनलाई संस्थागत गरेर फेरि समाजवाद हुँदै साम्यवाद पुग्नुपर्छ भनेर कमरेड प्रचण्डले पनि भन्दै आइरहेको। र अरू हामी हिजोको त्यो एउटा क्रान्तिकारी मनहरूलाई चाहिँ कतै हाम्रो चाहिँ ऊ चाहिँ हामी आफ्नो लक्ष्यमा पुग्नु नपुगेर बिचैमा हाम्रो चाहिँ सिद्धिएको हो भन्ने त सबैलाई चाहिँ एउटा ढङ्गको लाग्नु, कौल त लाग्नु त्यो त स्वाभाविकै हो। तर हामी सबै फेरि पनि नेतृत्वलाई अथवा प्रचण्ड, विप्लव सबै वैद्य सबैलाई के भन्न चाहन्छौँ भने यो त एउटा रणनीतिक हिसाबले चाहिँ नि एउटा संसद होइन अथवा चाहिँ उसलाई चाहिँ सत्तालाई प्रयोग गर्ने कुरा हो। तर यो प्रयोग गर्दै पनि फेरि अगाडि चाहिँ नि हामी बढ्नु जरुरी छ। त्यो नबढेर त हामीलाई चाहिँ सुखै छैन, किनकि हामीले हिजो सुरुवात गरेको चाहिँ जो ऊ थियो होइन, त्यो जनयुद्ध थियो, त्यो हामी पुर्याउने भनेको त साम्यवादमै हो।
जनयुद्ध।
यस कारणले गर्दाखेरि अहिले यो बिचमा चाहिँ नि पार्टी नेतृत्व जस्तै माओवादी लगायतका केही चाहिँ अब अहिले नेपाली कम्युनिस्ट भएको छ, त्यो पार्टीहरूले चाहिँ नि यो सत्तालाई चाहिँ प्रयोग गर्ने, सत्ता र चाहिँ संसदलाई प्रयोग गर्दाखेरि हिजोको चाहिँ त्यो जुन मेन ऊ थियो त्यो चाहिँ बाट कतै विचलित भयो कि भन्ने चाहिँ सबैलाई चाहिँ शङ्का लाग्नु स्वाभाविकै हो। तर अब हामी सबैले फेरि त्योभन्दा पनि सबैलाई जगजगाएर हामी हिजोको आफ्नो लक्ष्य सम्झाउनु जरुरी छ र त्योभन्दा अगाडि जानु छ। कमरेड प्रचण्डले त भन्दै हुनुहुन्छ लक्ष्यबाट चाहिँ नि हामी कतै पनि चाहिँ विचलित भएका छैन, हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्दै चाहिँ हुनुहुन्छ। के अरे प्रचण्डले पनि र हाम्रो विप्लव कमरेडहरू, वैद्य कमरेडहरू पनि त्यही भनेर राख्नु भएको छ। हो, यो बिचमा केही चाहिँ शिथिलताहरू आएका थिए होइन, केही चाहिँ अब कतै चाहिँ यो चाहिँ यहीँमा टुङ्गियो कि भन्ने भइरहेको थियो। तर त्यही पनि अझ हामी यत्र हजारौँ क्रान्तिकारी मनहरूलाई त अझ परिवर्तन नै आवश्यकता छ नि होइन, जनगणतन्त्र नै आवश्यकता छ नि, साम्यवादमा पुग्नु नै छ नि होइन र। भनेपछि हामी कोही पनि हामी शिथिल भएका छैनौँ, हामी कुनै विचलित भएका छैनौँ, हामी अझ पनि अगाडि जान हामी तयार छौँ। यस कारणले गर्दाखेरि जनयुद्ध चाहिँ नि यहीँ चाहिँ के भएको छैन त, स्थगित भएको भन्दा पनि अझ नयाँ ढङ्गले चाहिँ नि अगाडि बढ्दैछ भन्ने कुरा सबैले सोचौँ र बुझौँ।